हामीले हिंसाको चाहिँ ट्रेन्डलाई जब हामीले हेर्छौँ त्यति धेरै घरेलु हिंसा छ भनेपछि सबैभन्दा बढी महिला कहाँ असुरक्षित छन् त रहेछन् त? आफ्नै घर परिवारमा असुरक्षित छन्। अहिले पनि हामी कर्णाली प्रदेश र सुदूरपश्चिमका कतिपय पहाडी जिल्लाहरूमा गयौँ भने अहिले पनि कतिपय ठाउँमा चाहिँ छाउपडी मानेर जतिसुकै कानुनमा भए तापनि साँझ परेपछि एउटा यसो ओढ्ने बरको पोको बोकेर गोठातिर जाने खालका अवस्थाहरू छुटेका छैनन्। कानुनले छोरा र छोरीलाई पैतृक सम्पत्तिमा समान हक स्थापित गरेको छ। तर अहिले पनि यदि यसलाई हामीले रिसर्च गरेर रिसर्चको फाइन्डिङ्सलाई हामीले हेर्ने हो भनेदेखि मलाई लाग्छ यो 10% पनि कार्यान्वयन भएको छैन।
दर्शकवृन्द नमस्कार। हरेक वर्ष नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म लैङ्गिक हिंसा विरुद्ध 16 दिने अभियान देशभर मनाइन्छ। यद्यपि राष्ट्रिय महिला आयोग लगायतका अधिकारवादी संस्थाले वर्षमा 365 दिनै महिला हिंसा विरुद्ध वकालत हुनुपर्ने बताउने गर्दछ र वर्षभरि नै महिला अधिकारका पक्षमा विविध कार्य गर्दै आएको छ। आज हामी उनै राष्ट्रिय महिला आयोगका अध्यक्ष कमला पराजुलीसँग संवाद गर्न गइरहेका छौँ। उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार।
हजुर, हामीले लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान त निरन्तर रूपमा मनाउँदै आइरहेका छौँ। यद्यपि यस पटकको चाहिँ के फरक छ, कसरी यो अभियानका कार्यक्रमहरू अगाडि बढिरहेछ त्यो विषयमा भनिदिनुहोस् न।
हामीले यसपटक पनि सधैँ जस्तो यो 16 दिने अभियान मनाउनलाई त्यसको तयारीको क्रममा नोभेम्बर 25 आउनभन्दा 10-12 दिन अगाडि नै एउटा सबै सम्बन्धित सङ्घ संस्थाहरू, सबै चाहिँ आयोगहरू, मन्त्रालयको चाहिँ जेन्डर फोकल पर्सनहरू सबैसँग बसेर यहाँ मिटिङ गऱ्यौँ, कन्सल्टेसन गऱ्यौँ र यो 16 दिने अभियानलाई प्रभावकारी ढङ्गले मनाउनका लागि कस्ता कस्ता खालका कार्यक्रमहरू गर्ने, के गर्ने, भरिसके ओभरल्यापिङ नहुने गरी देशैभरि यी कार्यक्रमहरू मनाउने बारेमा चाहिँ हामीले एउटा प्लानिङ गर्न सबैजनालाई भन्यौँ। र त्यसमा खास गरी सङ्घीय मन्त्रालय अन्तर्गत चाहिँ सबै अब तल स्थानीय तहसम्म हरेक स्थानीय पालिका वडा वडासम्म त्यो कार्यक्रम मनाउने कुरा हुन्छ भने त्यसै गरी अब नेपाल प्रहरीको सबैभन्दा तल नेपाल प्रहरीले पनि पालिकासम्म नै गएर कार्यक्रमहरू गर्ने त्यो हुन्छ। अनि अरू सङ्घ संस्थाहरू, नागरिक समाजहरू र हाम्रा संवैधानिक निकायहरूले नि कसरी गर्ने भन्ने हामीले प्लानिङ गऱ्यौँ र त्यही प्लानिङ अनुसार चाहिँ हामीले नोभेम्बर 25 को दिन शुभारम्भ कार्यक्रम भनेर औपचारिक रूपमा हामीले राष्ट्रिय महिला आयोगको आयोजनामा गऱ्यौँ। त्यो दिन बिहान चाहिँ महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालयको आयोजनामा, मन्त्रालयको संयोजनमा सबै सङ्घ संस्था, विभाग, निकायहरू सबैको प्रतिनिधित्व गरेर प्रभात फेरी भयो र हामीले पनि मन्त्रालयसँग पनि सहकार्य गऱ्यौँ र दिउँसो चाहिँ महिला आयोगले फेरि अघि भनेको जस्तै सबै सम्बन्धित सरोकारवाला निकायहरूको माझमा शुभारम्भ कार्यक्रम भनेर गऱ्यौँ र अनि बाँकी अब हामी अरू सबै विभिन्न क्षेत्रबाट भएका कार्यक्रमहरूमा सोलिडारिटी र चाहिँ सहभागिता, ऐक्यबद्धता र सहभागिता जनाउँदै साथसाथै मनाइराखेका छौँ।
पछिल्लो समय चाहिँ यो हिंसाको प्रवृत्तिहरू फरक भयो भन्ने कुराहरू आइरहेछ। त्यसमा पनि अझै पनि कतिमा चाहिँ के कन्फ्युजन देखिन्छ भने यो लैङ्गिक हिंसा र महिला हिंसाको चाहिँ कसरी बुझ्ने भन्ने कुरालाई चाहिँ यहाँले कसरी प्रश्न पार्नुहुन्छ?
विगतमा लामो समयसम्म हाम्रो समाजमा कस्तो भयो भन्दाखेरि महिला चाहिँ दबिएको लिङ्ग, पुरुष चाहिँ अलिकता हाइरार्की हैन, र हरेक ठाउँमा चाहिँ पुरुषहरूबाट महिलाहरू चाहिँ हिंसा पीडित हुने अवस्था मात्रै जस्तो चाहिँ हुने हुँदाखेरि अब महिलाहरूमाथि हुने हिंसा भनेर भन्ने कुराहरू हुन्थ्यो। क्रमशः अहिले आएर चाहिँ के भयो त भन्दाखेरि जेन्डरको कारणले गरेर, फरक लिङ्ग भएको कारणले गरेर हिंसामा पर्ने, हिंसा पीडित हुने अवस्था आयो। फरक लिङ्ग भनेपछि कस्तो भन्दाखेरि पुरुषबाट महिला हिंसामा पर्ने कुरा छँदैछ, तर कहिले कहिले महिलाबाट पनि पुरुष हिंसामा पर्न सक्ने अवस्था हुन्छ। अब अहिले त महिला र पुरुषको मात्रै कुरा छैन हैन, लैङ्गिक यौनिक अल्पसङ्ख्यकको पनि कुरा आइरहेको छ। त्यसो भएको हुनाले पुरुषबाट अथवा महिलाबाट लैङ्गिक यौनिक अल्पसङ्ख्यक पनि हिंसामा पर्ने कुरा हुन सक्छ, अथवा लैङ्गिक यौनिक अल्पसङ्ख्यकबाट कोही महिला अथवा कोही पुरुष पनि हिंसामा पर्न सक्ने अवस्था हुन्छ। त्यस्तो अवस्थामा चाहिँ के हुने भयो त भन्दाखेरि एउटा लिङ्गले अर्को फरक लिङ्गलाई हुने हिंसा चाहिँ लैङ्गिक हिंसा भयो। त्यो चाहिँ जेन्डरको कारणले हुने भाइलेन्स चाहिँ लैङ्गिक जेन्डर भाइलेन्स भयो कि त्यसलाई लैङ्गिक हिंसा भनेर भनिन्छ। त्यसैले अब महिला हिंसा भनेको चाहिँ महिला हिंसामा पर्नुभयो, त्यो महिला महिलाबाटै पनि पर्न सक्नुहुन्छ, महिला पुरुषबाट पनि पर्न सक्नुहुन्छ। अझ खास गरी हामीले चाहिँ लैङ्गिक हिंसा र घरेलु हिंसा भनेर पनि हामीले छुट्याउँछौँ। लैङ्गिक हिंसा चाहिँ घरमा पनि हुन्छ, लैङ्गिक हिंसा सार्वजनिक स्थलमा पनि हुन्छ, लैङ्गिक हिंसा कार्यस्थलमा पनि हुन्छ, लैङ्गिक हिंसा विद्यालय लगायतका हरेक ठाउँमा हुन्छ। लैङ्गिक हिंसा जेन्डरको कारणले हुने। तर घरेलु हिंसा चाहिँ घर परिवारसँग सम्बन्धित पारिवारिक सम्बन्ध भएका व्यक्तिहरूबाट हुने हिंसा चाहिँ घरेलु हिंसा।
यो नेपाल प्रहरीको तथ्याङ्क पनि हाम्रो महिला आयोगकै तथ्याङ्क पनि हेर्दाखेरि 80% जति चाहिँ घरेलु हिंसा त्यसमाथि वर्षेनी कम भएको देखिँदैन, किन होला, के भन्नुहुन्छ यसमा?
80% होइन, 80% भन्दा बढी नै छ होइन। अब सबैभन्दा कोही पनि मानिसको लागि सुरक्षित स्थान, सुरक्षित स्थल कहाँ हो भन्दा त उसको सुरक्षित स्थल त घर हो होइन। तर हामीले हिंसाको चाहिँ ट्रेन्डलाई जब हामीले हेर्छौँ त्यति धेरै घरेलु हिंसा छ भनेपछि सबैभन्दा बढी महिला कहाँ असुरक्षित छन् त रहेछन् त? आफ्नै घर परिवारमा असुरक्षित छन्। लिङ्गको कारण बच्चा जन्मिँदैदेखि उसलाई विभेद भएको छ, हुर्काइका क्रममा विभेद भएको छ, वर्कलोड छोरीलाई बढी हुने छोरालाई को तुलनामा, महिलालाई चाहिँ बढी वर्कलोड हुने पुरुषको तुलनामा। अहिले त महिलाहरू सार्वजनिक जीवनमा पनि बाहिर निस्किनु भएको छ, आय आर्जनमा पनि निस्किनु भएको छ र जो महिलाहरू घरेलु कामकाज, घरेलु र कृषिका काम सँगै सार्वजनिक जीवनमा निस्किने अनि आर्थिक उपार्जनमा निस्किने महिलाले चाहिँ एडिसनल बाहिर आर्थिक उपार्जनका कामहरू, सार्वजनिक जीवनका, राजनीतिक जीवनका कामहरू, भूमिकाहरू, अरू प्रोफेसनल भूमिका निर्वाह गरेर पनि आफ्ना दैनन्दिन नियमित गर्नुपर्ने खालका होइन घर धन्दा, खेतीबारी, कृषि लगायतका कामहरू पनि महिलाहरूले गरिरहेका हुन्छन्। यसले गर्दाखेरि चाहिँ महिलाहरूको चाहिँ केयर वर्क पनि एकदमै बढी भइरहेको छ। त्यो केयर वर्कको कारणले गरेर चाहिँ महिलाहरूलाई एक खालको बर्डन पनि भइरहेको छ, स्ट्रेस पनि भइरहेको छ। अब पहिले पहिले चाहिँ घरेलु हिंसा हुँदाखेरि कुट्ने, पिट्ने, जगल्टाउने, हातखुट्टा भाँचिदिने, चोट खत लाग्ने अवस्था हुन्थ्यो भने अहिले घरेलु हिंसाको प्रवृत्ति भनेको चाहिँ त्यो फिजिकल देखिने खालको दृश्य नभएर अदृश्य खालको उसको भावनामा चोट पर्ने, उसको चाहिँ आत्मसम्मानमा ठेस पुग्ने होइन, त्यस्तो खालको, अनि अब गाली गलौज गर्ने, अनि त्यो अब जम्मै बर्डन, एक्स्ट्रा बर्डनहरू हुने र त्यो कारणले गरेर घरमा कन्फ्लिक्ट हुन्छ र त्यो कन्फ्लिक्टको कारणले पनि हिंसा हुन्छ। भनेपछि एक थोक मात्रै छैन, त्यहाँ आर्थिक हिंसा हुन्छ। महिलाहरूले चाहिँ 18 घन्टा काम गरेर पनि चाहिँ उसले चाहिँ आर्थिक डिपेन्डेन्ट भएको जस्तो देखिन्छ, अनि उसले चाहिँ अपमानित हुनुपर्ने, तिरस्कृत हुनुपर्ने, आफ्ना आवश्यकता पनि पुरा नहुने हुँदाखेरि त्यहाँ चाहिँ आर्थिक हिंसाको कुरा भयो। अनि कतिले स्व आर्जन गर्ने महिलाहरू छन्, उनीहरूले आर्जन गरेको कुरा पनि आफ्नो हिसाब किताबले आवश्यकता अनुसार खर्च पनि गर्न पाउँदैनन्। अझ कतिले कतिले वस्तुभाउ गाई भैँसी पालेर दुध बेच्ने, कुखुरा पाल्ने, खसी बोका पाल्ने छन् भने त्यो बेच्ने र पैसा लिइदिने पनि अर्कै हुन्छ, त्यो पनि एक खालको हिंसा नै भयो। कतिका बिहाबारी भएर अनि उसका चाहिँ नागरिकता नबनाइदिने, अनि उनका बालबच्चाको चाहिँ जन्मदर्ता नगराइदिने, पहिचान नदिने, अंशको अधिकार नदिने लगायतका कुराहरू पनि हिंसाको हुन्छ भने अहिले आएर चाहिँ अब सँगसँगै परिवारैबाट पनि फेरि विद्युतीय हिंसा पनि भइरहेका घटनाहरू पनि छन्। र सबैभन्दा धेरै चाहिँ घरेलु हिंसाभित्र पनि पहिले चाहिँ घरेलु हिंसाभित्र मैले अघि नै भने फिजिकल शारीरिक हुन्थ्यो भने अहिले घरेलु हिंसाभित्र चाहिँ मानसिक हिंसा चाहिँ धेरै प्रबल भएर आएको छ।
यसैमा एउटा कुरा जोडौँ, अघि पनि थोरै आयो, जस्तो ग्रामीण क्षेत्रको महिला र सहरी क्षेत्रको महिलाको त केही जीवन स्तर त केही त भिन्नता त छ, यद्यपि हिंसा गाउँमा छ बढी या सहरमा, त्यस्तो केही देख्नुहुन्छ यहाँहरूले?
अब यो लेभल अफ अन्डरस्ट्यान्डिङ, मान्छेको चाहिँ हिंसा भनेको चाहिँ बुझाइ र अनुभव र अनुभूति हो के। हिंसा केलाई बुझ्ने केलाई हुने भन्ने कुरा हुन्छ। गाउँघरका महिलाहरूको कतिपय कामका प्रकृतिहरू पनि फरक छन्, गाउँघरका महिलाहरूमाथि हुने हिंसाका रूपहरू पनि फरक छन्। अहिले पनि हामी कर्णाली प्रदेश र सुदूरपश्चिमका कतिपय पहाडी जिल्लाहरूमा गयौँ भने अहिले पनि कतिपय ठाउँमा चाहिँ छाउपडी मानेर जतिसुकै कानुनमा भए तापनि साँझ परेपछि एउटा यसो ओढ्ने बरको पोको बोकेर गोठातिर जाने खालका अवस्थाहरू छुटेका छैनन्। अहिले पनि ती ठाउँका महिलाहरूले पुरुषले भन्दा 3 गुणा धेरै शारीरिक श्रम गर्नुहुन्छ। घाँस, दाउरा, वस्तु, बाउ, खेतीपाती लगायतका काम गरेर, श्रमका बाह्य काम गरेर पनि घरभित्रका घरेलु कामहरू उहाँहरूले गर्नुहुन्छ। र त्यति गर्दा गर्दै पनि उहाँहरूमाथि चाहिँ घरेलु हिंसा, शारीरिक हिंसा, मानसिक हिंसा, गाली गलौज, अझै कुटपिट समेतका कुराहरू हुने कतिपय अवस्था छ। जो चाहिँ एउटा किसान महिलाहरू खेतीपातीमा निर्भर र प्रत्यक्ष अर्को आय आर्जनमा हुनुहुन्न, किनभने त्यो खेतीपाती वस्तुभाउमा त महिलाले जति गरे पनि त्यो त उहाँहरूको आय आर्जनमा त गणनै हुँदैन, किनभने त्यो त पक्र्ने अर्कै छ समाउने। अनि उहाँहरूको हिंसा बेग्लै खालको। अब अर्को आयो पढे लेखेका, अलिकति पढे लेखेका राजनीतिक क्षेत्रमा भूमिका निर्वाह गर्ने, बाहिर सार्वजनिक जीवन व्यतीत गर्ने अथवा चाहिँ पेसा व्यवसायमा जाने महिलाहरू। अब उहाँहरूको पनि फेरि बेग्लै खालको छ। उहाँहरू चाहिँ कार्यस्थलमा जानुहुन्छ, कार्यस्थलमा पनि उहाँहरूका भनेका जस्ता खालका अवस्था नहोलान्। अब यहाँहरूले चाहिँ यहाँ जानुहुन्छ, यहाँले त त्यहाँ आफ्नो सेक्टरमा त पुरुष साथी सहकर्मीसँग प्रतिस्पर्धा गर्नु छ। यहाँले बनाउनु भएको समाचार न्युज कसरी गइरहेको छ, न्युजको चाहिँ माथि चाहिँ होइन त्यसको चाहिँ हेडिङ कसरी राखिदिरहेको छ, त्यस पछाडि त्यो रेस्पोन्स कसरी आइरहेको छ, यहाँको पोजिसन के छ आफ्नो इन्स्टिट्युसनभित्र होइन, अनि बेसिक रूपमा पाउनुपर्ने फेसिलिटिजहरू पाइरहेको छ कि छैन, अनि अरू चाहिँ सहकर्मीहरूले कस्तो खालको व्यवहारहरू गर्छन् त्यो कुरा भयो। अनि अर्को कुरा चाहिँ के त सँगसँगै भयो त भन्दाखेरि आफ्ना जुन घर घरायसी जिम्मेवारी छन् हाम्रा, आफ्ना प्रजननका भूमिकाहरू, बालबच्चा हुर्काउने बढाउने जस र घर व्यवहारका कुराहरू जुन केयर वर्कका कामका वर्कलोडले गर्दाखेरि त पुरुष सहकर्मी सँगसँगै प्रतिस्पर्धा गर्नलाई त यहाँ त च्यालेन्ज छ नि त। त्यो कारणले गरेर के भयो त भन्दाखेरि यता प्रोफेसनल सेक्टरमा पनि आफूलाई चाहिँ एउटा मानसिक तनाव जस्तो त्यता पनि भयो, उता घरमा पनि के भयो त भन्दाखेरि घरको पनि सबै बर्डन आफूले नै झेल्नु पर्ने भइसकेपछि त्यो पनि अर्को खालको, त्यो एक खालको हिंसा नै भयो नि त, एक्स्ट्रा शोषण जस्तो खालको। अनि त्यसले चाहिँ के भयो त भन्दाखेरि बुझ्ने जो महिलाहरू बुझ्न थाल्नुभयो, जसले इक्वालिटीको चाहिँ आफूलाई फिल गर्न खोज्नुहुन्छ होइन, समानताको अधिकारलाई प्रयोग गर्न खोज्नुहुन्छ, त्यो भएपछि त त्यहाँ त कन्फ्लिक्ट हुने भयो नि त। अनि फेरि अर्को हिंसा हुने भयो हेर्नुहोस् त्यहाँ पनि। अनि अघि नै मैले नि यो त बुझाइको कुरा भयो, बुझाइको लेभलको कुरा भयो, अनुभूतिको कुरा भयो। होइन यो म त महिला हुँ, मैले यो जम्मै सहनुपर्छ, जेसुकै भयो नि, हिजो मेरी आमाले पनि गर्नुहुन्थ्यो, हजुरआमाले गर्नुहुन्थ्यो, म पनि छोरी हुँ, म नि श्रीमती हुँ, यो जम्मै मेरै दायित्व, मैले सके पनि नसके पनि मैले बरु 2-3 घन्टा मात्रै सुतेर नि गर्नुपर्छ भन्ने बुझाइ भयो भने त्यही कुरा चाहिँ मलाई त्यति साह्रो भएको छैन भने चाहिँ होला। तर होइन नि, म पनि त उस्तै हुँ नि त होइन। म भनेपछि मैले यति धेरै काम गर्नुपर्छ, यति धेरै श्रम गर्नुपर्छ, मेरो श्रमको मूल्य पनि छैन, मेरो श्रमको सम्मान पनि छैन, पारिवारिक रूपमा मेरो कुनै हैसियत पनि छैन, अझ मैले चाहिँ मानसिक हिंसा पनि खप्नुपर्ने, मैले नै विभेद पनि खप्नुपर्ने भन्ने मनमा लाग्यो भने के भयो, त्यो हिंसाको अनुभूति भयो। त्यसो भएको हुनाले जति जति चाहिँ बुझाइ, अन्डरस्ट्यान्डिङ अनि एक्सपोजर होइन हुँदै जान्छ, जति अधिकारको बारेमा बोध हुँदै जान्छ, उति धेरै चाहिँ त्यहाँ चाहिँ हिंसाको अनुभूति पनि हुन्छ र त्यहाँ चाहिँ अलिकति बढ्ने खालको अवस्था पनि हुन्छ। त्यसैले हिंसा घटेको भन्दाखेरि पनि हिंसाको ट्रेन्ड परिवर्तन भयो। स्टेप स्टेपमा, गाउँमा अनि ठिक्क ठाउँमा, राजधानीमा फरक फरक खालको भयो। अब रह्यो कुरा कम्प्लेन उजुरीमा आउने कि नआउने भन्ने कुरा। अब हरेक दिनमा बिहान उठेदेखि बेलुका सुतुन्जेलसम्मका भोगाई र अनुभूतिहरू त एक दर्जनपल्ट हिंसाको अनुभूति हुँदो, तर हरेक कुरामा त कोही कम्प्लेनमा जाँदैन, होइन? कसले कति आफूलाई आउने समस्यालाई ह्यान्डल गर्न सक्छ, आएका ती च्यालेन्जहरूलाई ह्यान्डल गर्न सक्यो, आफैले समस्यालाई व्यवस्थापन गर्न सक्यो भने हिंसामा रूपान्तरित हुन पाएन, त्यो व्यवस्थापन भयो। तर त्यो समस्यालाई व्यवस्थापन नसकेर कन्फ्लिक्ट द्वन्द्वमा गयो भने चाहिँ त्यो द्वन्द्वले हिंसाको पनि रूप लिने भयो। त्यसो भएको हुनाले हामीले पुलिसको डाटालाई हामीले अलिकता एनालिसिस गऱ्यौँ भने अलिकति अलिक पढे लेखेका शिक्षित महिलाहरूका उजुरी कम छन् र पढलेख नभएका महिलाहरूका उजुरी चाहिँ बढी देखिन्छ। किन भन्दा अलिकति शिक्षित पढलेख भएका महिलाहरूलाई चाहिँ समस्या नपर्ने चाहिँ होइन, तर उहाँहरूले चाहिँ त्यसलाई सेल्फ म्यानेज गरेको हुन्छ, सेल्फ म्यानेज गर्न नसकेको कुरा चाहिँ बाहिर जान्छ। तर अब उजुरीमा पहुँच पनि त हुनु पर्यो नि। उजुरी गर्न त यतिखेर उजुरी गर्न जानु पर्यो कि उजुरी गर्न गइसकेपछि त त्यहाँ त स्वाभाविक रूपमा अर्को पार्टले त किन मेरो कम्प्लेन गरिस् त भन्छ, भन्ने बित्तिकै उसको काउन्टर पार्टसँग उसले चाहिँ कतिको फेस गर्न सक्ने क्षमता छ त। काउन्टर पार्टसँग फेस गर्न सक्ने क्षमता छ भने न उजुरीमा जानु पर्यो। त्यो फेस गर्न सक्छु भन्ने आत्मविश्वासै छैन भने त सहेर बस्न बाध्यता हुन्छ। दोस्रो स्टेप भयो उजुरी गर्न जाने। अब तेस्रो स्टेप, अब उजुरी त गरेको छ, तर उजुरी गरेर पनि त न्याय नै पाउन सक्छ, न्यायमा पहुँच हुन्छ भन्ने कुरा त सुनिश्चित छैन नि। किनभनेदेखि हिंसा कोबाट हुन्छ त भन्दा एउटा चाहिँ शाश्वत कुरा अपवादलाई बाहेक भन्ने हो भनेदेखि हिंसा भनेको जहिले पनि चाहिँ शक्तिवानबाट कमजोरलाई हुन्छ हिंसा, चाहे त्यो सोसल स्ट्याटस, चाहे इकोनोमिक स्ट्याटस होइन, चाहे चाहिँ कुनै पनि एउटा पावरको कुरा हो, जस माथिल्लो लेभलको उमेरकै कुरा, हरेक कुराले चाहिँ जो चाहिँ बलियो बाङ्गो शक्तिवाला छ उसले हिंसा गरिरहेको हुन्छ भनेपछि त्यो पीडितले चाहिँ उजुरी गरेर पनि चाहिँ हाम्रो जुन मेकानिजम, हाम्रो जुन संरचना छ, हाम्रो चाहिँ संरचनाले चाहिँ त्यो बलियोलाई छोडेर कमजोरको पक्षमा चाहिँ उसको न्यायको लागि कति सपोर्ट गर्छ भन्ने कुरा पनि आफैमा चाहिँ एउटा प्रश्न चिन्ह र चुनौतीपूर्ण अवस्था देखेको छ, जसले गरेर चाहिँ पीडितलाई न्यायप्रतिको विश्वास, न्यायप्रतिको भरोसा पनि आश्वस्त हुनलाई एउटा कठिन अवस्था छ, एउटा चुनौतीपूर्ण अवस्था चाहिँ छ।
सबैजनाले भन्नुहुन्छ महिला हिंसा कसरी कम गर्ने त भन्दा आर्थिक रूपमा सशक्तिकरण भयो भने त्यो अलिक कम हुन्छ कि भन्ने चाहिँ अलि त्यो देखिन्छ, त्यो भनिएको सुनिन्छ, सरकारवाला अब यहाँहरूले पनि त्यो कहिले भन्नुभएको छ। यो सम्पत्तिमाथिको अधिकार चाहिँ कतिको कार्यान्वयन भएको अथवा यहाँले आफै आयोगमा पनि नेतृत्व गरिरहनु भएको छ, के देख्नुहुन्छ महिलाको सम्पत्तिमाथिको अधिकारको अवस्था, त्यो विषयमा थोरै भनिदिनु।
यसलाई म दुईटा पार्टबाट हेर्छु। सम्पत्तिमाथिको अधिकार भनेको चाहिँ अहिले जुन खालको पैतृक सम्पत्तिमा छोरा छोरीको समान अधिकारको कुरा हामीले गरिरहेका छौँ, यो कुरा कानुनले छोरा र छोरीलाई पैतृक सम्पत्तिमा समान हक स्थापित गरेको छ। तर अहिले पनि यदि यसलाई हामीले रिसर्च गरेर रिसर्चको फाइन्डिङ्सलाई हामीले हेर्ने हो भनेदेखि मलाई लाग्छ यो 10% पनि कार्यान्वयन भएको छैन। अब किन भएको छैन त भन्दाखेरि हाम्रो समाज, हाम्रो चाहिँ एकदम जुनसुकै जाति, भाषा, धर्म, वर्ग पनि हाम्रो चाहिँ एकदमै पितृसत्तावादी सोचबाट चाहिँ हामी एकदमै त्यो मानसिकताबाट हामी ग्रस्त छौँ। त्यो पितृसत्तावादी मानसिकता भनेको चाहिँ कस्तो भन्दाखेरि पुरुषको प्रधानता, पुरुषलाई महत्त्व दिने, छोरालाई महत्त्व दिने। हामीले अहिले पनि हामीले चाहिँ हाम्रो समाजका होइन, अब भनौँ न हामीले हिन्दू, मुस्लिम, क्रिस्चियन, बुद्धिस्ट होइन, जैन, हाम्रा सबै धर्मावलम्बी समुदायहरूलाई नै हामीले हेऱ्यौँ भने पनि बिहा भएर केटा र केटीको बिहा भयो भनेदेखि त्यो केटीलाई, श्रीमतीलाई चाहिँ केटा घर लिएर जाने हाम्रो प्रचलन छ हो। इक्वल स्ट्याटस भए तापनि केटीलाई बिहा गरेर केटा घर लाने, यदा कदा केटीले बिहा गरेर चाहिँ केटा ल्यायो भने समाजमा चाहिँ त्यो एकदमै त्यो केटीको बिहासँग बिहा गरेर केटीका घर जाने केटा चाहिँ एकदम अपमानित हुनुपर्ने खालका शब्दावलीहरू चाहिँ प्रयोग गरिन्छ, त्यस्तो खालको बुझाइ छ। किन त्यस्तो भयो त भन्दा यही हो नि हाम्रो पितृसत्ता भनेको। पितृसत्तावादी सोच, पितृसत्तावादी मानसिकता, छोरो नै प्रमुख हो, लोग्ने मान्छे नै मूल कुरा हो, लोग्ने मान्छेसँग निर्भर हुनुपर्छ भन्ने कुरा चाहिँ के भयो त भन्दा यो पुरुषमा मात्रै होइन, यो महिलामा पनि भयो। एउटा केटी हुर्किँदाखेरि नै, हुर्किँदा हुर्किँदैखेरि एउटी किशोरीको दिमागमा, एउटी युवतीको दिमागमा चाहिँ एउटा गजबको केटा, राम्रो जागिर भएको, सम्पन्न बिजनेसम्यान, खतरा केटासँग मैले बिहा गरेँ भने चाहिँ म सुखी हुन्छु भन्ने खालको अनकन्सियस हाम्रो मानसिकता छ। म खतरा हुन्छु, म एकदम खतरा हुन्छु अनि म एउटा समझदार केटालाई बिहा गरेर ल्याउँछु भन्ने कुरा चाहिँ कल्पनै हुँदैन। किन भन्दा हाम्रो खुद दिमागमा पनि यो पितृसत्ता छ। म महिला हुँ, म छोरी हुँ, मैले पनि कमाइ धमाइ गर्नुपर्छ, बुवा आमालाई मैले स्वआर्जन गर्नुपर्छ, बुवा आमालाई नि मैले रेखदेख गर्नुपर्छ, हेरविचार गर्नुपर्छ, होइन मेरो घर चलाउनुपर्छ भनेर कति छोरीहरूले त्यस्तो सोच्ने हामीले बनाएका छौँ त। अनि बाउआमा बुवा आमाको सम्पत्ति छोरा र छोरीलाई समान हैसियत दिने कुरा त गर्नुपर्छ। किन भन्दाखेरिमा त्यो छोरीलाई पनि अर्काले तैँले चाहिँ तेरो बुवा आमाको के ल्याएकी छस्, के पाएछस्, हाम्रै खान त आएकी होस् नि नभनुन्। छोरा र छोरीले, छोराले पनि तँ अर्का घर जाने त होस् नि भनेर दिदीलाई चाहिँ, भाइले चाहिँ दिदीलाई तिमी त अब अलिक दिनमा बिहे गरेर गइहाल्छौ नि, मै त यो घरको चाहिँ हुँ नि भन्ने खालको नहोस् भन्नका लागि समान हैसियत स्थापित गराउनको लागि छोरा र छोरीको पैतृक सम्पत्ति समान अधिकारको कुरा हो। तर हाम्रो देशमा हेर्ने हो भने कति प्रतिशत मान्छे होला नि त जसले चाहिँ जो त्यति सम्पत्तिवाल जसले चाहिँ छोरीलाई सम्पत्ति दिएर चाहिँ निर्वाह होस्, छन् त? छैन नि त। अनि जब छैन भनेदेखि अघि अब मैले भने यो भनेको चाहिँ एउटा ठाउँमा महत्त्वपूर्ण कुरा कोसेढुङ्गो माइलस्टोन त हो, समान एउटा चाहिँ भावनात्मक रूपमा पारिवारिक हैसियत प्राप्त गर्न। तर मेजर कुरा भनेको चाहिँ आर्थिक सशक्तिकरण, आर्थिक आत्मनिर्भरता हो। आर्थिक आत्मनिर्भरताले आर्थिक अधिकार चाहिँ जचाउँछ। एउटा चाहिँ दुईजना केटा र केटीको बिहा भएको छ, केटा र केटी दुवैजना चाहिँ महिनाको चाहिँ 30-40 हजार 30-40 हजार रुपियाँ कमाएर लिएर आउँछन् भनेदेखि चाहिँ त्यतिखेर चाहिँ केटा मान्छेले केटी मान्छेलाई चाहिँ मेरो कमा मेरो खाएर त बसेछौ नि भनेर चाहिँ थर्काउँदैनन् क्या, थर्काउन सक्दैनन् कि केटीले पनि मैले पनि त तिमीले जतिकै गरेको छ नि त, मैले चाहिँ के कम गरेको छु त, मैले पनि तिमीले जतिकै कमाएर ल्याएको छु, मैले पनि तिमीले जस्तै पढेको छु, मैले बच्चा पाएँ त तिमीले यो बच्चाको टेक केयर गर्न सक्छौ, गरिदिन पर्यो भन्न सक्ने हैसियत हुन्छ। तर एउटा घरमा दुईटा बुहारी छन्, एउटी बुहारी चाहिँ अलि सम्पन्न खालकी घरकी छोरी भइन्, उनले चाहिँ 2 बिघा जग्गा दाइजो लिएर आइन्, उनको जग्गा छ, पढे लेखेकी पनि छिन्, तर उनी घरमा छिन्, जग्गा दाइजो लिएर आइन्। अर्की बुहारी छिन्, त्यतिकै पढे लेखेकी छिन्, तर ती बुहारी चाहिँ कुनै काम गर्छिन् अथवा बिजनेस गर्छिन्, उनले चाहिँ महिनाको 1 लाख रुपियाँ पैसा कमाउँछिन्। अब घरमा त्यो जग्गा हुने बुहारी र त्यो रेगुलर पैसा कमाउने घर बाहिर निस्किने बुहारीको कसको स्ट्याटस माथि हुन्छ त? रेगुलर बाहिर निस्किने बुहारीको त उनको नलेज अपडेट भइरहेको हुन्छ, उनको साथीभाइहरू बढिरहेको हुन्छ, सोसल स्ट्याटस बढिरहेको हुन्छ, पब्लिक रिलेसन बढिरहेको हुन्छ, इन्फर्मेसनमा चाहिँ उनको चाहिँ सूचनामा चाहिँ पहुँच भइरहेको हुन्छ। अहिलेको जमानाको चाहिँ प्रपर्टी भनेको त मनी मात्रै त होइन नि, जग्गा र मनी मात्रै त होइन नि, पैसा र जग्गा मात्रै त होइन। अहिलेको पावर र प्रपर्टी भनेको त इन्फर्मेसन, टेक्नोलोजी होइन, रिलेसनसिप पनि त हो नि। तर घरमा 2 बिघा जग्गा आफ्नो बुवाबाट आमाबाट माइतबाट 2 बिघा जग्गा दाइजो लिएर आएर चाहिँ घरमा एउटा काम गर्ने मान्छे घरमा राखेर बसेकी बुहारीले भला भात भान्सा नै गर्नु परेन, काम गर्ने मान्छे नि राखेको होला, तर त्यो महिला र अर्को जो महिला चाहिँ बाहिर निस्किरहेको छ, उसले काम गरिरहेको छ, नलेज अपडेट भइरहेको छ, सबै कुरा भएको छ भनेदेखि कसको चाहिँ उसको बढी चाहिँ पावर हुन्छ होला, बोली बिक्छ होला त? विचार गरौँ त हामी।
पक्कै पनि पहुँच भएको बाहिर
हो, त्यसो भएको हुनाले सशक्तिकरण भनेको एउटा मात्रै इन्डिकेटर होइन हो। आर्थिक कुरा मेजर कुरा हो, तर के भन्दाखेरि त्यो आर्थिक सशक्तिकरण, स्व आर्जन, आफ्नो पनि पार्टिसिपेसन, आफ्नो पनि सहभागिता सहित भयो भने अनि त्यो सशक्त हुन्छ। र त्यो अवस्थामा चाहिँ के हुन्छ भन्दाखेरि त्यो महिलाको चाहिँ होराइजन, क्षितिज पनि फराकिलो हुन्छ, सोच्ने लेभल पनि फराकिलो हुन्छ। अनि त्यो महिलामाथि आफूमाथि भएको विभेद, आफूमाथि भएको दुर्व्यवहार, आफूमाथि भएको हिंसालाई त्यो महिलाले प्रतिकार गर्न सक्ने क्षमता पनि हुन्छ। प्रतिकार गर्नुभन्दा पहिला त त्यत्तिको महिलालाई भरिसके कसैले दुर्व्यवहार र हिंसा गर्न आँटै गर्दैनन्, कदाचित भइहाल्यो भने पनि प्रतिकार गर्ने क्षमता पनि हुन्छ। भोलि ऊ लिगल रिमेडीमै जाँदाखेरि पनि त्यसमा पनि पहुँच हुन्छ। त्यसो भएको हुनाले यी सबै कुराहरू भनेका चाहिँ एकदम इन्टरलिङ्क छन्, एक अर्कामा अनुन्याश्रित सम्बन्धित छन्। त्यसैले महिलालाई चाहिँ सबैभन्दा छोरीलाई चाहिँ शिक्षाको कुरा होइन, समान अवसर, हुर्किँदैदेखि समान अवसर, शिक्षाको कुरा, चेतनाका कुरा, अवसरका कुरा, पहुँचका कुरा, अधिकारका कुरा घर परिवारबाटै स्थापित हुनु पर्यो। जुन कुरा चाहिँ हाम्रा घर परिवारमा हुन सकिरहेको छैन अझ पनि, र घरैभित्र परिवारैभित्र विभेद भएको छ, परिवारैभित्र दुर्व्यवहार भएको छ, परिवारैभित्र हिंसा भएको छ, परिवारैमा चाहिँ छोरा र छोरी बिचमा चाहिँ भएको कुराले गर्दाखेरि परिवार आफ्नै परिवारमा छोरीहरू चाहिँ अपमानित, अपहेलित होइन, दुखी भइसकेपछि चाहिँ त्यो दुखी भएर अपहेलित अनुभूति गरेको चाहिँ छोरीहरूमा त एउटा चाहिँ सेल्फ कन्फिडेन्ट पनि हुन सक्दैन नि त। अनि त्यो छोरीले चाहिँ भविष्यमा चाहिँ उसले आफूलाई चाहिँ कसरी उसले चाहिँ विकास गरेर आत्मविश्वास साथ अगाडि बढेर जान सक्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसैले चाहिँ हुर्काई सँगसँगै नै हामीले चाहिँ छोरीहरूलाई पनि हिम्मतिलो बनाएर चाहिँ समान हैसियतको चाहिँ भावना विकास गराएर लान आवश्यक छ।
उजुरीमै पहुँच नहुने, उजुरीमा पहुँच हुनेको न्यायसम्म पहुँच पुग्न गाह्रो। यो न्यायसम्म पहुँच पुग्नको लागि चाहिँ राज्यको संयन्त्रले कतिको प्रभावकारी भूमिका खेलेको छ, पछिल्लो समय के छ त्यो बारेमा अलिकति भनिदिनु।
अब अहिले चाहिँ सबैभन्दा ठुलो कुरा भनेको चाहिँ के छ त भन्दा खास गरी महिला अधिकारको पक्षबाट हेर्दाखेरि महिला अधिकारको हनन, म महिला आयोगको अध्यक्ष भएर मैले भन्दाखेरि महिला अधिकारको हनन, महिला मानव अधिकारको हनन, लैङ्गिक हिंसाको अवस्थालाई हेर्दाखेरि चाहिँ यो महिला मानव अधिकारको हनन गर्ने पक्ष चाहिँ को त भन्दाखेरि चाहिँ 80% घरेलु हिंसा भएपछि त आफ्ना पारिवारिक सम्बन्धका मान्छेहरू अनि चिनजानका मान्छेहरू, आफन्तजनहरूबाट चाहिँ महिलाहरूको चाहिँ मानव अधिकार हनन भइरहेको छ भने यो अवस्थामा चाहिँ आफ्नै परिवारको विरुद्धमा, श्रीमानको विरुद्धमा, सासू ससुराको विरुद्धमा, देवर जेठाजुको विरुद्धमा, छोराछोरीको विरुद्धमा, कहिले कहिले चाहिँ आमाहरू पनि आफ्नो छोराछोरीबाट हिंसामा परेका कुराहरू छन्, उनीहरूको विरुद्धमा, आफ्नो परिवारको विरुद्धमा गएर सार्वजनिक रूपमा उजुरीमा जानु भन्ने कुरा कति जटिल छ हैन। उजुरीमा जानु नै आफैमा जटिल कुरा छ। त्यसैले त्यो उजुरीमा गइसकेपछि त्यो उजुरीको कारबाही प्रक्रियामा गएर न्याय निरूपण हुँदासम्म त्यो पीडित छोरी, पीडित बुहारी, पीडित आमा अथवा कोही त्यो पीडित महिलाको पक्षमा त्यो संयन्त्रले कति प्रभावकारी, कति विवेकसङ्गत ढङ्गले भूमिका निर्वाह गर्देला, किनभने हाम्रो माइन्डसेट त त्यही नै हो। त्यसो भएको हुनाले धेरै जटिल छ। हामीसँग छ अहिले पनि तपाईँ कति धेरै अस्पताल छन् हाम्रो देशमा भन्नुहोस् त, कति धेरै अस्पताल छन्, कति धेरै डाक्टरहरू छन्, कति नयाँ नयाँ मेडिसिनहरू छन्, तर के हाम्रो समाजका सबै चाहिँ सर्वसाधारण जनताहरूको चाहिँ त्यो अस्पतालमा औषधि उपचारमा पहुँच छ त? छैन नि। अस्पतालमा जाने, त्यहाँ औषधि उपचार गर्ने जसरी पहुँच छैन, जसरी ती समाजका चाहिँ लाखौँ मानिसहरू आज पनि अस्पताल र औषधि उपचारको पहुँचबाट बाहिर भएर जीवन गुमाउन बाध्य छन्। हामी हाम्रो संविधानमा भएको, कानुनमा भएको महिला अधिकारका लागि भएका व्यवस्थाहरूको कार्यान्वयनको अवस्था पनि त्यस्तै नै छ। त्यही औषधि उपचारबाट वञ्चित भएको जस्तो अवस्था छ। ती हिंसा पीडित महिलाहरू जसले त्यो ठाउँसम्म पुगेर त्यो न्यायमा पहुँच हुनको लागि र उनीहरूले न्यायको प्रत्याभूति हुनको लागि भनेको धेरै जटिल प्रक्रिया छ। त्यसैले बिरामी भइसकेपछि अस्पताल जाने, उपचार गर्ने कुरा आफ्नो ठाउँमा छ, तर बिरामी नै नहुने अवस्था सिर्जना गर्ने, इम्युनिटी पावर बढाउने भन्छ नि, इम्युनिटी पावर बढाउने, प्रतिरोधात्मक शक्ति बढाउने, शरीरमा प्रतिरोधात्मक शक्ति बढाए जस्तै गरी हरेक महिलाहरूको चाहिँ इम्युनिटी पावर बढाउनु पर्यो। हरेक महिलाहरूले चाहिँ आफूमाथि हुने विभेद, आफूमाथि हुने अत्याचार, आफूमाथि हुने हिंसा र दुर्व्यवहारको प्रतिरोध गर्न सक्ने शक्ति बढाउनु पर्यो भने सँगसँगै चाहिँ यस्तो खालको विभेद गर्न हुन्न, यस्तो खालको हिंसा हुनु हुँदैन, यो अत्याचार, यो अमानवीय कुरा हो, यो अनैतिक कुरा हो, यो लाजको विषय हो। मान्छेले थाहा पायो भने बाफ्रे मेरै परिवारमा, हाम्रै घर परिवारमा यस्तो भयो भनेर समाजले थाहा पायो भने के हुन्छ भन्ने खालको कुरा चाहिँ मान्छेमा हामीले त्यो ज्ञान गराएर, त्यो सचेतना अभिवृद्धि गराएर हामीले हिंसालाई रोक्ने नै कुरामा चाहिँ हामीले बल गर्नुपर्छ। र यो लैङ्गिक हिंसा विरुद्ध 16 दिने अभियानको क्रममा म मूल रूपमा भन्न चाहन्छु कि हामीले हिंसा विरुद्ध अभियान सञ्चालन गरिरहँदाखेरि सबैको प्रतिबद्धता चाहिँ हिंसा हुन नदिने, हिंसा रहित समाज निर्माण गर्नेमै हामी हुनुपर्छ भन्ने नै मलाई लाग्छ।
छोटोमा एक लाइनमा चाहिँ जस्तो कतिपय पीडित पक्षले चाहिँ के हो भने महिला आयोगले सबै गरिदिनुपर्छ भन्ने खालको सोचाइ होइन, र स्थानीय सरकारमै अझ न्याय पाउँदा त अझै राम्रो भन्ने खालको कतिपय त्यो पीडितको सोचाइ हुन्छ नि, जो असन्तुष्ट पक्षलाई केही भन्न चाहनुहुन्छ कि अन्तिममा?
अब यहाँले भन्नुभएको जस्तो महिला आयोगले नै सबै गरिदिनुपर्छ भन्ने जुन सोचाइ राख्नुभएको छ, त्यो सोचाइलाई चाहिँ मैले अब व्यक्तिगत रूपमा म एउटा महिला अनि महिला आयोगको अध्यक्ष भएर मैले उहाँहरूको ठाउँमा बसेर मैले सोच्दाखेरि उहाँहरूको त्यो सोचाइ चाहिँ अन्यथा होइन, उहाँहरूको सोचाइ जायज हो। किन भन्दाखेरि कम्तीमा मलाई खुसी के मानेमा लाग्छ भन्दाखेरिमा अहिले यो विगत चाहिँ 3-4 वर्ष यता आएर देशभर दूर दराजका महिलाहरूले कम्तीमा देशमा एउटा राष्ट्रिय महिला आयोग छ, मलाई जुनसुकै पनि मसँग सम्बन्धित समस्या भयो भने मैले राष्ट्रिय महिला आयोगमा सम्पर्क गर्नुपर्छ, खबर गर्नुपर्छ, उजुरी गर्नुपर्छ र मैले त्यहीँबाट न्याय पाउने हो नि, मेरो ठाउँ त्यहीँ हो नि भन्ने उहाँको बुझाइ हुनु भनेको यो एउटा राम्रो पक्ष हो, सकारात्मक पक्ष हो। तर कुरा के हो भन्दाखेरि आयोगको यो संवैधानिक आयोगको पनि हाम्रा आफ्ना क्षेत्राधिकारहरू छन् र कति काम कुराहरू चाहिँ हाम्रो क्षेत्राधिकारभित्र पर्दैनन्, हाम्रा आफ्ना सीमाहरू छन्, हामीले चाहेर गर्छु भनेर पनि गर्न नमिल्ने खालका कुराहरू हुन्छन् र कति कुराहरू हामीले गर्न सक्दैनन्, अपेक्षा राखेर आउनुभएका कुराहरू पुरा हुँदैनन्। हामीले हर प्रयत्न गरेर हामीले अन्य निकायहरू, सम्बन्धित सरोकारवाला निकायहरू, प्रहरी, जिल्ला प्रशासन कार्यालय, एकद्वार सङ्कट व्यवस्थापन केन्द्र, सम्बन्धित सङ्घ संस्थाहरू, सम्बन्धित निकायहरू लगायतका ठाउँमा सरकारी वकिलका कार्यालयहरूमा हामीले चाहिँ समन्वय गरिदिन्छौँ, सहकार्य गरिदिन्छौँ, उहाँहरूलाई सहजीकरण गरिदिन्छौँ र उहाँहरूलाई चाहिँ भरिसके न्याय प्राप्तिका लागि हामीले भूमिका निर्वाह गर्छौँ। यद्यपि कहिले कहिले त्यस्तै हुन्छ कि हाम्रा आफ्ना सीमाहरूले गर्दाखेरि सम्पूर्ण अपेक्षाहरू चाहिँ हामीले पुरा गर्न नसकेका अवस्था चाहिँ निश्चितै रहन सक्छ।
यहाँको महत्त्वपूर्ण समय विचारको लागि धेरै धेरै धन्यवाद अध्यक्षज्यू।
मलाई पनि यो लैङ्गिक हिंसा विरुद्ध 16 दिने अभियानको क्रममा आज गोरखापत्र अनलाइनबाट यहाँहरूले यो सञ्चार माध्यमबाट सम्पूर्ण हाम्रा श्रोता दर्शकहरूको माझमा राष्ट्रिय महिला आयोगका तर्फबाट आफ्ना विचारहरू राख्ने अवसर प्रदान गर्नुभएकोमा यहाँहरू गोरखापत्र परिवारप्रति पनि म हार्दिक धन्यवाद व्यक्त गर्छु र सम्पूर्ण श्रोताहरूमा पनि म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। लैङ्गिक हिंसा अन्त्यको लागि हामी सबैको प्रतिबद्धता भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु। हामी सबैको प्रतिबद्धता हुनु पर्यो कि हामीले घरबाटै लैङ्गिक हिंसा अन्त्य गरौँ।
आज हामीले लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान लगायतका सन्दर्भमा राष्ट्रिय महिला आयोगका अध्यक्ष कमला पराजुलीसँग संवाद गर्यौँ। हामी फेरि अर्को प्रस्तुतिमा फरक अतिथिका साथ उपस्थित हुनेछौँ। आजका लागि भने क्यामेरामा मनोजरत्न शाही र केशब गुरुङका साथमा म सपना थामीलाई पनि बिदा दिनुस्। नमस्कार।